तपाईँको कतार, दुबई, मलेसिया, खाडी मुलुक, तपाईँको चाहिँ जापान, थाइल्यान्ड, तपाईँको चाहिँ बेलायत हेर्नुहोस्, राजसंस्था भएको देशहरू आज कहाँबाट कहाँ पुगेको छ। 18-18 घन्टा लोड सेडिङको चपेटामा परेका हामी जनताहरूलाई एउटा उज्यालो दिने कुलमान, तपाईँ धानका भक्कारी रहँदैनन्, तपाईँका छोरी चेली रहँदैनन्, यो देश नरहने स्थिति हुन्छ। त्यसैले तपाईँ युवाहरू एक भएर अगाडि लाग्नु भएन, जाग्नु भएन भने यो देश नरहन सक्छु। जहाँ वाइसेल भेट्थ्यौँ युवा सङ्घबाट, युथ फोर्सबाट ड्याङ ड्याङ खुट्टा भाग्थ्यौँ हामी। उनीहरू AK-47 बोकेर आउँथ्यो, तर हामी ढुङ्गा मुढा रडको भएर हामी भिड्थ्यौँ। हामी त्यसरी भिड्ने प्रयास गरौँ साथीहरू। किन राज संस्था सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको पहिचान, पहिचान सहितको जातीय विभेद रहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक हाम्रो अभियान भनेर यो अभियान हामीले बनाएको छौँ। र त्यो समय जति बर्बाद भयो आज मलाई पश्चाताप भएको छ र धेरै साथीहरू काङ्ग्रेस, एमाले, माओवादी आउनु भएको छ। र म अर्को कुरा, 10 वर्ष जनयुद्ध गरेर यो देशलाई साँच्चै नै मान्छेहरूलाई चाहिँ मुक्ति दिला बोल्नु दाइ भनेर म अलिक बोल्छु भनेर म अलिक बढी नै बोलेको थिएँ होइन, बोलेको थिएँ। र अलिकति अब आज युवाहरूको भेला भएर कति ठाउँमा बोल्न खोजिन्छ, बोल्नै पाइँदैन, आज चाहिँ मौका पारेर बोल्ने हो एकछिन। र कुरो कहाँबाट सुरु गर्न चाहन्छु म भने, जब अन्याय, अत्याचार, दमन, शोषण हुन्छ, त्यहाँ विद्रोह हुन्छ र हाम्रो केन्द्रीय संयोजकलाई जहाँ अन्याय, अत्याचार, दमन, शोषण भयो, राज्यले एफिलिएसन दिएन, करोडौँ करोड अरबौँ लोन लिएर एउटा व्यवसाय सुरु गर्नुभयो, तर उहाँले त्यो व्यवसाय सञ्चालन गर्न पाउनु भएन। त्यसको प्रतिफलस्वरूप आज यो देशले एउटा साँच्चै नै बहादुर योद्धा दुर्गा प्रसाई जस्तो मान्छेलाई पाउँदैछ र यो देशको भाग्य र भविष्य बनाउने यो देशको प्रधानमन्त्रीको रूपमा म हेर्न चाहन्छु उहाँलाई। र म अर्को एकजना योद्धाको स्मरण गराउन चाहन्छु। हिजो साढे अस्ति मात्रै मन्त्री परिषदको निर्णयले सिंहलाई यो राज्यले अन्याय गरेछ र यसको लागि आवाज उठाउनलाई, किनभने हामी अहिले प्रचारमा छौँ, हामी चाहिँ 15 गतेको आन्दोलनको तयारीमा छौँ। त्यसले गर्दाखेरि हामी जति रूपमा हाम्रो अभियानले आन्दोलन गर्नुपर्ने त्यो गर्न पाइरहेका छैनौँ। र हामी 15 गते म यो भ्रष्ट दलाल तस्कर माफिया सरकारलाई म के पनि भन्न चाहन्छु, केपी ओलीलाई हाम्रो आदरणीय संयोजकज्यूले मेरो हजुरबा भन्नुहुन्छ होइन, म चाहिँ कुप्री बाबु भन्छु मेरो चाहिँ होइन, किनभने म पनि हिजो कुनै दिन एमालेमा लागेर बुढासँग सँगै कुम जोडेर बसेको, तर ती मान्छे मैले जति उहाँसँग हात मिलाउँदाखेरि जति हात नरम थियो, उहाँको बोली जति मिजाज थियो, तर भित्र उहाँको त्यति क्रूरता रहेछ। र त्यो समय जति बर्बाद भयो आज मलाई पश्चाताप भएको छ र धेरै साथीहरू काङ्ग्रेस, एमाले, माओवादी आउनु भएको छ। र म अर्को कुरा, 10 वर्ष जनयुद्ध गरेर यो देशलाई साँच्चै नै मान्छेहरूलाई चाहिँ मुक्ति दिलाउँछु, उज्यालो दिन्छु, जनताहरूलाई चाहिँ तपाईँको खुसी दिन्छु, समृद्धि दिन्छु भन्ने प्रचण्ड 17,000 मान्छे मारे, त्यो 17,000 त हिसाब किताबमा मात्रै आएको, तर 17 लाखभन्दा बढी मान्छेहरू घाइते भए, अपाङ्ग भए, त्यो अङ्गभङ्ग भए, मारिए, तर तिनीहरूको लेखाजोखा छैन। तर कुलमान घिसिङले एउटा सानो कुरामा, के अरे प्रचण्डले सानो कुरामा कुलमान घिसिङ जस्तो एउटा चाहिँ देशको उज्यालोलाई उहाँले बेच्नुभयो क्या। अनि भने यिनीहरूबाट अब आशा गर्ने कि हामीले के गर्ने, यो कुरा पिडिएफको साथीहरू आज आउनुभएको युवा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु जरुरी छ भन्ने कुरा मलाई लाग्छ। र यहाँ मान्छेहरूले, म यसो सामाजिक सञ्जालमा हेर्छु, मान्छेहरूले के लेख्छन् भने राजा हुँदाखेरि बोल्न पाएको थिइस्, आज त बोल्न पाएको छस् नि भन्छन् यी गणतन्त्रवादीहरू। अनि हिजो राजा हुँदाखेरि यिनीहरू बोल्दा रहेनछन्, यी सबै लाटा थिए। आज तपाईँको कतार, दुबई, मलेसिया, खाडी मुलुक, तपाईँको चाहिँ जापान, थाइल्यान्ड, तपाईँको चाहिँ बेलायत हेर्नुहोस्, राजसंस्था भएको देशहरू आज कहाँबाट कहाँ पुगेको छ भने हामी आज कुन दुनियाँमा छौँ, आज हामी कुन दुनियाँमा छौँ? हामीले अब पनि हामी युवाहरू गएर खाडीमा गएर झम्पल मात्रै हान्ने कि यो देशलाई सुखी, समृद्धि र खुसी बनाउनेतिर उन्मुख हुने, यो कुरा म पनि स्मरण गर्न चाहन्छु। म देख्दैछु साथीहरू पछाडि हल्ला गर्दै हुनुहुन्छ, हामीमा कमजोरी नै यो छ। हामी एउटा ध्यान दिएर सुन्ने, के बोल्दैछ होला, केन्द्रीय संयोजकले के बोल्नुहुन्छ होला, आउने साथीहरूले के बोल्दै हुनुहुन्छ होला, यो पनि ध्यान दिनुपर्छ साथीहरू, हामीले ध्यान दिनुपर्छ। त्यसैले गर्दाखेरि अब हुने 15 गतेको आन्दोलनमा यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई हामीले अन्त्य गर्यौँ न, यिनीहरूको चाहिँ भ्रष्टाचारको अन्त्य गर्यौँ न, विकृति विसङ्गति अन्त्य गर्यौँ न र एउटा समृद्धि नेपाल बनाउने हामीले साहस गर्यौँ न, प्रण गर्यौँ न। र हामीले अब यही त हो नि, अस्ति 7 गते पनि त्यही भयो, फागुन 1 गते पनि त्यही भयो, अब फेरि पर्सि पनि त्यही होला भनेर हामी ख्याल ख्याल गरेर बस्यौँ भने साथीहरू, तपाईँको घरमा बाँधेको बाख्रो रहँदैन, कुखुरो रहँदैन, तपाईँ धानका भक्कारी रहँदैनन्, तपाईँका छोरी चेली रहँदैनन्, यो देश नरहने स्थिति हुन्छ। त्यसैले तपाईँ युवाहरू एक भएर अगाडि लाग्नु भएन, जाग्नु भएन भने यो देश नरहन सक्छु। साथीहरू भन्नुहुन्छ किन यो देश रहनु पर्यो र बरु इन्डिया होस्, चाइना होस् न, त्यो होइन साथीहरू। आज विदेशमा बस्ने युवाहरूलाई सोध्नुहोस् आफ्नो देशको महत्त्व कति हुन्छ। उहाँहरूलाई त्यहाँ कतारमा गएर झम्पल हान्दै गर्दाखेरि कहिले घर जाउँ हुन्छ हेर्नुहोस्, त्यहाँ कति टर्चर हुन्छ, कति दमन हुन्छ, कति शोषण हुन्छ। आफ्नोपन भनेको आफ्नो हुन्छ। हाम्रो केन्द्रीय संयोजकज्यूले भन्नुहुन्छ नि, मलाई झापा पुगेपछि, बिर्तामोड पुगेपछि न्यानो अनुभूति हुन्छ, सुरक्षित अनुभूति हुन्छ। कारण के त, मेरो साल त्यहाँ गाडेको त्यस्तै हो सबैलाई।
बुझ्नुभयो नि? तपाईँहरू हुम्ला जुम्ला बझाङ बाजुरा दार्चुला कहाँबाट आउनुहुन्छ, तर काठमाडौँ आउँदाखेरि तपाईँ दार्चुलाको मान्छेले दार्चुलाको मान्छे भेट्नु भने कति खुसी लाग्छ, तपाईँ भोजपुरको मान्छेलाई भोजपुरको मान्छे भेट्नु भने कति आनन्द लाग्छ। त्यस्तै एउटा नेपालीले एउटा नेपाली भेट्नु भने त्यत्तिकै आनन्द लाग्छ विदेशमा। त्यसैले आफ्नो स्वाभिमानको लागि र हाम्रो नारा यो आधिकारिक त होइन, सङ्गठनले बनाएको त होइन, तर मैले के बनाएको छु भनेदेखि हाम्रो चाहिँ यो नारा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, प्रजातन्त्र सहितको पहिचान, पहिचान सहितको जातीय विभेद रहितको वैदिक सनातन धर्म सापेक्ष मुलुक हाम्रो अभियान भनेर यो अभियान हामीले बनाएको छौँ। त्यसैले जातीय कुरा, धार्मिक कुरा भन्दा पनि आज हामी राष्ट्रियताको कुरा गर्नुपर्छ साथीहरू। आज कुनै पार्टीको, कुनै जातिको, कुनै वर्गको, कुनै लिङ्गको, कुनै क्षेत्रको, कुनै धर्मको होइन, हामी राष्ट्रिय झन्डामुनि ओतप्रोत हुनुपर्छ। र म भन्न चाहन्छु, गणतन्त्र मुर्दाबाद भन्नेहरू, राजतन्त्र जिन्दाबाद भन्नेहरू गणतन्त्रको रोटी सेकेर सांसद पनि हुने, मन्त्री पनि हुने। अनि आज चाहिँ हामीले पर्सि 15 गते आन्दोलन घोषणा गर्दै गर्दाखेरि को प्रधानमन्त्री हुने कि, को राष्ट्रपति हुने कि, को अध्यक्ष हुने कि, को मन्त्री हुने कि, को सांसद हुने कि नहुने भनेर च्याखे थापेर ठाउँ ठाउँमा 5 जना 10 जना पत्रकार भेला गरेर पत्रकार सम्मेलन गरेको देख्दैछु म। र म यो पिडिएफको साथीहरूलाई र युवा साथीहरूलाई म भन्न चाहन्छु, त्यस्ता कुतत्वहरूलाई, आज हाम्रो भाग्य र भविष्यलाई अन्धकार बनाउन चाहनेहरूलाई, हाम्रो चाहिँ यो घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित गराउन खोज्ने यस्ता कुचेष्टा गर्नेहरूलाई तपाईँले जहाँ भेट्नुहुन्छ त्यहाँ खुट्टा भाँच्नुहोस्। त्यसको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक अभियान बचाउ महाअभियानले जिम्मा लिन्छ। र म एउटा साथीहरूलाई स्मरण गराउन चाहन्छु, हिजो वाइसिएलले तपाईँको एकदम ज्यादती गर्यो भनेर म त्यतिखेर 20-22 वर्षको ठिटो थिएँ। त्यतिखेर हामीले 10 जना 15 जनाले हामी जहाँ वाइसिएल भेट्थ्यौँ, युवा सङ्घबाट युथ फोर्सबाट ड्याङ ड्याङ खुट्टा भाग्थ्यौँ हामी। उनीहरू एकै फोर्टी चाहिँ बोकेर आउँथ्यो, तर हामी ढुङ्गा मुढा रडको भएर हामी भिड्थ्यौँ। हामी त्यसरी भिड्ने प्रयास गरौँ साथीहरू, किनभने यो जल जङ्गल जमिन प्राकृतिले निशुल्क दिएको हामीलाई, तर हामीलाई कर थुपार्ने, तर विकासको नाममा एउटा केही पनि नदिने। 72 सालको भूकम्पमा के पायौँ तपाईँ हामीले? 77-78 को कोरोनामा के पायौँ हामीले? अस्ति भर्खर वैशाखमा तपाईँको चाहिँ असोजमा तपाईँको त्यत्रो बाढी आयो, खोलाको छेउमा उद्धारको पर्खाइमा मान्छेले तपाईँको चाहिँ एउटा हेलिकप्टर पाएन, एउटा सुत्केरीले हुम्ला जुम्ला बझाङ बाजुरामा हेलिकप्टर पाउँदैन, तर तपाईँको चाहिँ एउटा राष्ट्रपतिको छोरीको बिहामा, प्रधानमन्त्रीको छोरीको बिहामा, यिनीहरूको भोजमा करोडौँ करोड खर्च गरेका हुन्छ। त्यो पैसा कहाँबाट आउँछ? यो देश केपी ओलीको श्रीमतीको दाइजो होइन, केपी ओलीको बाउको अंश होइन, प्रचण्डको अंश होइन, यो देश भनेको सारा 3.5 करोड नेपाली जनताको चाहिँ यो अंश हो। त्यसैले घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको लागि अब लड्नुहोस् तपाईँहरू। र अब भन्छु म, र आज एउटा अपिल पनि गर्न चाहन्छु, मैले अलिकति समय बढी लिएँ भने क्षमा पनि माग्न चाहन्छु। र म भन्न चाहन्छु, मङ्सिर 15 गते भाग्य र भविष्य बनाउने, हाम्रो भावी पुस्ताहरूको भाग्य र भविष्य बनाउने, यो देश उज्जवल बनाउने, हराभरा बनाउने, शिक्षित बनाउने, घाँस बाँस कपासको ग्यारेन्टी गर्ने दिन हो। त्यसैले तपाईँहरू मङ्सिर 15 गते, चैत 15 गते स्वदेश तथा विदेशमा हुने सम्पूर्ण युवा साथीहरू आउनुहोस्। तपाईँहरूले एक दिन, दुई दिन, तिन दिन, एक हप्ता समय दिँदाखेरि तपाईँहरूको चाहिँ हजारौँ वर्ष यो देशको भाग्य र भविष्य, तपाईँको भावी पुस्ताको भाग्य र भविष्य उज्जवल हुन्छ भने तपाईँहरू किन नआउने? आज हेर्नुहोस्, यस्तो स्वर्ग जस्तो देशमा आज हामीले नरकीय जिन्दगी जिउनु परेको छ। हेर्नुहोस्, आज घाँस बाँस कपास हाम्रो कहाँ गयो? शिक्षा र स्वास्थ्य हाम्रो पहुँचभन्दा बाहिर गयो। यो निःशुल्क हामीले प्राकृतिले दिएको होइन जल जङ्गल जमिन। आज पैसा हुने मान्छेले महल बनाएर बस्ने, हजारौँ बिघा जमिन हुने, हजारौँ रोपनी जमिन हुने, तर तपाईँको एउटा चाहिँ दुई पैसा नहुने मान्छेले न आफ्नो बाबाआमाको उपचार गर्न सक्ने, न आफ्नो छोराछोरीको फिस तिर्न सक्ने, न तपाईँको चाहिँ एउटा भने जस्तो घर बनाएर बस्न सक्ने, सुकुम्बासी बस्तीमा बस्नुपर्ने स्थिति छ। यो कसले बनाएको? काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, राप्रपाले बनाएको। त्यसैले यिनीहरूलाई लखेट्नलाई तपाईँहरू पर्सि चैत 15 गते साम दाम दण्ड प्रयोग गरेर, र अघि भर्खर मात्रै पनि सिडिओ कार्यालयमा हाम्रो संयोजकज्यू आफै गएर त्यहाँ मिटिङ भयो, सुरक्षाकर्मीहरू सब डराएको छ। तपाईँहरू नडराउनुहोस्, सुरक्षाकर्मीहरू सब डराएको छ। तपाईँले जहाँबाट भन्नुहुन्छ त्यहाँबाट जानुहोस्, र्याली गर्नुहोस्, कार्यक्रम शान्तिपूर्ण गरिदिनुहोस् है। मैले बढी बोलेको अध्यक्ष भने त्यो कुराहरू भनेको छ, अध्यक्षजीले भन्नुपर्ने मैले भने होइन, ओभरटेक गरेँ जस्तो भयो, सरी भनेछ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू जहाँ अन्याय अत्याचार दमन शोषण हुन्छ त्यहाँ विद्रोह हुन्छ। विद्रोहको प्रतिफल स्वरूप तपाईँहरू यो देशको भाग्य र भविष्य, तपाईँका चाहिँ सन्ततिको भाग्य र भविष्य बनाउनको लागि तपाईँहरू एक भएर लाग्नुहोस्, जाग्नुहोस्, उठ्नुहोस् भन्दै पिडिएफले जुन कार्यालय राख्यो, म त धेरै टाढा छ होला जस्तो लागेको थियो, यहाँ नजिकै रहेछ। पिडिएफको साथीहरू, मेरा मित्रहरूलाई, विशेष गरेर दुर्यन राईज्यू, त्यसै गरेर हाम्रो मुकुन्द दाहालज्यू, गोपाल बोहराज्यू लगायत साथीहरूलाई, हाम्रो के रायमेज्यू ज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मङ्सिर चैत 15 गते, यो मङ्सिरले मेरो दिमागै खाएको छ, चैत 15 गते सम्पूर्ण पत्रकार मित्रहरू, र स्वदेश तथा विदेशमा रहने विशेष गरेर युवा साथीहरूलाई उपस्थितिको लागि हार्दिक अपिल गर्दै मैले बोल्ने क्रममा केही कमजोरी नराम्रो शब्दहरू बोल्यो भने यहीँ बिर्सिदिनु होला, राम्रो बोल्यो भने गाउँसम्म पुर्याइदिनु होला, चोकसम्म पुर्याइदिनु होला भन्दै मेरा दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।